अब अभियसली अब फर्स्ट ओडिआई विन हाम्रो होइन, अब हिस्टोरिक थियो। अब यति हो कि अब सबैजनाले हेर्न पनि पाउनुभयो। I think normally नेपालको म्याचेसहरू अब हेर्न पाइन्थेन, तर अब पहिलो जित आफैमा एउटा भनौँ न ल्यान्डमार्क अचिभमेन्ट पनि थियो। त्यसपछि भनौँ हामी लर्ड्समा पनि खेलेका थियौँ। लर्ड्समा चाहिँ अब दुर्भाग्यपूर्ण पानी पऱ्यो, बट अब यो दुईवटा ओडिआईमा 1-1 भयो सिरिज ड्र।
अहिले तल राख्नु न।
र आशा गरौँ आगामी दिनमा अब नेपालले अझै धेरै म्याचेसहरू यस्तो अर्गनाइज गरेर बाइल्याटरल सिरिजहरू, ट्रायङ्गुलर सिरिजहरू अब जति सक्दो धेरै म्याचेसहरू खेल्छ, त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्नेछ सबै फ्यान्सहरूमा।
दबाब कतिको रह्यो यसपालिको खेलमा?
अब दबाब त अब जहिले पनि आफ्नो देशको लागि खेल्दा भइ नै रहेको छ, तर अब सबै खेलाडीहरूलाई भनौँ न अब त्यो प्रेसर ह्यान्डल गर्ने बानी परिसक्यो। अब हामी आफ्नो तर्फबाट जिउ ज्यान लगाउने हो राम्रो प्रदर्शन गर्नको लागि र कोसिस गरिराख्ने हो हरेकपल्ट जब मैदानभित्र उत्रिन्छौँ राम्रो प्रदर्शन गरेर जिताउनको लागि।
अहिलेको गेममा चाहिँ सुधार्नु पर्ने।
अब यसको सिग्निफिकेन्स प्रोबब्ली फ्युचरमा अझ बढी देखिन्छ होला। अब पहिलो जित हो, मैले भने नि, अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा भनौँ न यस्तो जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेछ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा यस्तो जितहरू दोहोऱ्याउनको लागि।
म्याच टु म्याच कुरा गर्दाखेरि फर्स्ट म्याचमा अब एउटा एभरेज टार्गेट
I think राम्रो स्टार्टपछि ब्याटिङ खासै भनौँ न चल्न सकेन। जहिले पनि सुरुवात राम्रो भएन भन्थ्यो, राम्रो सुरुवात हुँदा नि फेरि त्यसले क्यापिटलाइज गर्न सकेन। तर पनि अब यो लेभल त्यस्तै छ कि त्यति सजिलो छैन। अलमोस्ट सबै 50 ओभर भएको भएर अलमोस्ट 100 ओभर चाहिँ राम्रो क्रिकेट खेल्नै पर्ने त्यो अवस्था थियो। फर्स्ट म्याचमा चाहिँ हामीले भनौँ न होल म्याच चाहिँ त्यति राम्रो गर्न सकेनौँ। फर्स्ट हाफ राम्रै भएको थियो, सेकेन्ड हाफमा चाहिँ आफ्टर 20 ओभरपछि चाहिँ अलिकति हाम्रो पार्टनरसिपहरू गर्न नसकेर हामीले पनि टार्गेट चेज गर्न सकेनौँ।
के गरे अब यार?
होइन, अब जसरी होस् जिताउन कोसिस गर्ने हो। अब न खेल हो, कहिले जितिन्छ कहिले हारिन्छ। अब यसपालि जित्यौँ होइन, खुसी लागेको छ। जसरी होस् नेपाल टिमले जित्नु पऱ्यो, त्यति मात्रै होइन। अब यो डिसिजन हेर्नुहोस्, यो खेलिसकेपछि बानी पर्छ कति कुराहरूको, त्यो बानी पर्दै जान्छ। गेमको मोमेन्टमा खासै धेरै कुरा सोचिँदैन, खालि त्यो मोमेन्टलाई कसरी आफ्नो पक्षमा ल्याउने भनेर मात्रै सोचिन्छ र अब फर्चुनेटली आफ्नो पक्षमा ल्याउन सक्यौँ हामीले।
एसिया कपमा एउटा मात्रै सिट छ हामीसित, हाम्रै लेभलको टिमहरू छैन, हामी कतिको आशावादी हुन्छौँ र कस्तो तयारी
अब कम्पिटिसन चाहिँ अब राम्रै हुन्छ, किनकि अब अरू टिमहरू जस्तो हङकङ, युए अहिलेको अब होइन पेपरमा राम्रो बलियो प्रतिद्वन्द्वी, तर अरू टिमहरू ओमानहरू पनि राम्रै छन् र एसियामा भनौँ न अब कन्डिसन्सहरूमा सबै टिमले एकले अर्कालाई चुनौती दिन सक्छन्। त्यसले गर्दा हाम्रो लागि पनि च्यालेन्ज छ आगामी दिनमा। तर अब एउटा मात्र अपर्च्युनिटी छ, तर डिरेक्ट अपर्च्युनिटी पनि छ एउटा, जित्न साथ हामी क्वालिफायर पनि इन्डिया पाकिस्तानसँग खेल्न पाउँछौँ। सो एउटा ठुलो अवसर हो हामी सबैको लागि र आशा गरौँ हामीले यो अवसरलाई चाहिँ जसरी होस् त्यो प्रतियोगिता जितेर अब आफ्नो पक्षमा गर्नेछौँ।